सरी भन्न चाहन्छु। म केही कुरा प्रश्न पार्नु पर्ने भयो महासंघको बारेमा राख्नुभन्दा अगाडि। मैले नेपाल राष्ट्रिय कर्मचारी महासंघको यो स्थापना दिवसको महत्त्वलाई या कर्मचारी महासंघको महत्त्वलाई कम आँकेको बिल्कुलै होइन। यदि तपाईहरुले त्यस्तो सोच्नु भएको छ भने त्यो गलत हो। दोस्रो, मलाई कसैले केही कुरा भनेकै कारण म महासंघको यो बैठकमा अरूलाई पठाउन खोजेको हो कि भन्ने तपाईहरुलाई परेको छ भने त्यो सम्पूर्ण रूपले तपाईहरु दिमागबाट खारेज गर्न पनि म अपिल गर्न चाहन्छु। दोस्रो, तेस्रो, आज बिहानदेखि कार्यक्रमको असाध्य व्यस्तता, पेरिस डाँडाबाट शान्ति बाटिका, शान्ति बाटिकाबाट बालाजुमा लगातार कार्यक्रम भएको हुनाले मैले महासचिवलाई तपाई कर्मचारीको हुन त मैले सहमति दिइ नै सकेको छु, म आउँछु भनेर, तर सबै परिस्थिति तपाईले बताइदिनु भयो भने कमरेडहरूले, कर्मचारी साथीहरूले बुझि नै हाल्नुहुन्छ भनेको थिएँ। तर अहिले आएर हेर्दा मैले त्यसो भन्न नहुने रहेछ, तपाईहरुको मनोभावना धेरै ठुलो रहेछ भन्ने मैले महसुस गरेँ। तपाईहरु सबैलाई म धन्यवाद भन्न चाहन्छु। पार्टीप्रति र नेतृत्वप्रति तपाईहरुको भरोसा, तपाईहरुको मनोभावना धेरै उच्च रहेको मैले महसुस गरेँ। त्यसको लागि धन्यवाद भन्दै आउने दिनमा मैले यो सङ्गठनको महत्त्वलाई त बुझेकै हो पहिला पनि, तपाईहरुको मनोविज्ञानलाई पनि ध्यान दिएर चल्ने विश्वास पनि तपाईहरु अगाडि व्यक्त गर्न चाहन्छु। मैले अहिले धेरै कुरा त भन्नु छैन। हामी हिजोको जनयुद्धको रापताप भन्ने गरिन्छ हामी, किनभने जनयुद्धलाई शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संविधान सभामा समावेशिता र समानुपातिकतामा रूपान्तरण गर्न तपाईहरुको भूमिका महत्त्वपूर्ण थियो भन्ने कुरा मलाई र पार्टीलाई राम्रो जानकारी छ। त्यही परिवेशमा नै कर्मचारी सङ्गठनको स्थापना भएको हो। जनयुद्धको उच्च तापको बेलामा नै हामीलाई हाम्रै विचार, हाम्रै मूल्य, हाम्रै मान्यता अनुसारको सङ्गठन आवश्यक हुन्छ भनेर नै नेपाल राष्ट्रिय कर्मचारी महासंघ स्थापना गर्ने दिशामा हामी अगाडि बढेका हौँ। त्यसकारण यसप्रति हाम्रो गहिरो विश्वास पनि छ, भरोसा पनि छ र तपाईहरूले सङ्गठित रूपमा अगाडि बढ्दा गर्न सक्ने र गर्नुपर्ने कामहरू पनि धेरै नै छन्। पक्कै पनि यो बीचमा हामीले 64को निर्वाचनमा जनताले हामीप्रति गरेको अपार भरोसा र व्यक्त गरेको अभिमतलाई हामीले रक्षा गरिराख्न सकेनौँ। हामी त्यो जनताको विश्वास अनुसार पार्टीलाई एकताबद्ध गरेर जनभावनालाई उच्च सम्मान गर्दै विकास र समृद्धिको यात्रामा अगाडि जान सकेनौँ। विविध कारणले हामी विभाजित भयौँ र त्यो विभाजनको परिणाम आम कार्यकर्ता पङ्क्ति, जनपङ्क्ति र कर्मचारी तन्त्रभित्र पनि, कर्मचारीमा हामीलाई समर्थन गर्ने तपाईहरूमा पनि कहीँ न कहीँ निराशा, कहीँ न कहीँ असन्तुष्टिहरू बढ्दै गए, विभाजनका घाउहरू बल्झिँदै पनि गए। कता कता यस बीचमा हामीले राम्रो गर्न खोज्दा खोज्दै पनि हामी केही ठाउँमा आत्मसमीक्षा गर्नुपर्ने अवस्थामा पुगेकै छौँ। हामीले हाम्रा एजेन्डालाई जति दह्रोसँग पक्रेर बस्नु पर्थ्यो, कता कता हामी आफ्ना एजेन्डालाई लुज गरेको जस्तो भयो। अनि हाम्रो वर्ग र हाम्रो समुदाय प्रति हाम्रो एकता, हाम्रो उनीहरूसँगको निष्ठा र लगाव कमजोर हुँदै गयो। हामीले त्यहाँ पनि आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ र हामीले हाम्रा एजेन्डाहरूलाई जसरी जनताको बीचमा निरन्तर लिएर जानुपर्ने थियो त्यसरी लाने काम पनि बिस्तारै कमजोर हुँदै गएको देखियो। यो परिस्थितिमा यद्यपि हामीले गणतन्त्र नेपालको पहिलो सरकारको नेतृत्व गर्दा केही भौतिक पूर्वाधारको क्षेत्रमा महत्त्वपूर्ण थालनी गरेकै हो। हामीले गरिब किसानहरूको ऋण मोचन गर्ने निर्णय गरेर त्यो प्रक्रिया पनि अगाडि बढाएकै हो। तर पार्टी एकतालाई अक्षुण्ण राख्न नसक्दा हामीले गरेका राम्रा कामहरू पनि जनतामा जान सकेनन्। दोस्रो पटक सरकारको नेतृत्व गर्दै गर्दा हामीले संविधान कार्यान्वयनमा उल्लेख्य राष्ट्रिय एकता कायम गर्दै प्रगति गरेकै हो र लोड सेडिङको आतंकबाट देशलाई मुक्त पनि गरेकै हो। तर पार्टी एकताबद्ध नहुँदा र आम कार्यकर्ता र जनताको पंक्तिमा भरोसा र विश्वास डगमगाउँदै जाँदा हामीले गरेका त्यस्ता राम्रा कामहरू पनि हामीले जनतामा स्थापित गर्न जति सक्नु पर्थ्यो सकेनौँ। यो सबै परिस्थितिमा पार्टी पुनर्गठनका, पार्टी पुनर्निर्माणको निम्ति बैठकहरू हुने, छलफलहरू हुने, तर उल्लेख्य प्रगति नहुने, बरु दिन प्रतिदिन पार्टी कमजोर हुँदै गए जस्तो, आन्दोलन कमजोर हुँदै गए जस्तो देखिने अवस्था पनि तपाईँ हामीले भोग्यौँ, बिहोर्यौँ। र यो सबै अनुभवहरूबाट शिक्षा लिएर तेस्रो पटक सरकारको नेतृत्व गर्ने अवसर यद्यपि हाम्रो सङ्ख्याको बलमा त त्यो अवसर आउँदैन थियो, तर हाम्रो इतिहास र विरासतको बलमा, हाम्रा एजेन्डाहरूको बलमा र हाम्रो नेतृत्वको पहलकदमीका बलमा सरकारको नेतृत्व गर्ने अवसर फेरि एकचोटि प्राप्त भयो। कमरेडहरू र मित्रहरू, मैले सबै अनुभवहरूको समीक्षा गर्दै आफ्नै कहाँनिर कमी भए भन्ने कुराको आत्मसमीक्षा पनि गर्दै यो तेस्रो पटकको प्रधानमन्त्रीत्व काललाई हाम्रो पार्टी, हाम्रो आन्दोलन र हाम्रा परिवर्तनका एजेन्डाहरूलाई अगाडि बढाउने एउटा चुनौतीपूर्ण अवसरको रूपमा लियो पार्टीले र मैले एउटा अठोट गरेर नै सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेद र अन्यायका विपक्षमा र सामाजिक न्यायका पक्षमा, आर्थिक सङ्कट समाधानका निम्ति आर्थिक समृद्धिको अभियान भनेर समाजवादको भ्रूण रोक्ने एउटा अठोट गरेर त्यो नारा निश्चित गरेको मलाई लाग्छ तपाईहरू सबैलाई राम्रोसँग सम्झना छ। 18-19 महिनाको त्यो अवधिमा म अहिले त्यसको व्याख्या गर्न चाहन्न, मलाई लाग्छ तपाईहरू सबै यो बारेमा विज्ञ नै हुनुहुन्छ, जानकार नै हुनुहुन्छ। धेरै मेहनत गरेर हामीले भ्रष्टाचार विरोधी अभियानलाई अगाडि बढायौँ। हामीले सामाजिक न्यायको पक्षमा केही महत्त्वपूर्ण मानकहरू स्थापित गर्ने कोसिस गर्यौँ, चाहे त्यो सामाजिक सुरक्षा कोषसँग सम्बन्धित कुरा होस्, चाहे त्यो नागरिकतासँग सम्बन्धित कुरा होस्, चाहे मिटर ब्याज पीडितहरूका समस्या समाधानका निम्ति ऐन बनाउने लगायतका कुराहरू हुन्, चाहे अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल राष्ट्रको प्रतिष्ठा र इज्जत नेपाली जनताको स्वार्थका पक्षमा जबरजस्त आवाज उठाउने पहल कदमी होस्, यो सबैद्वारा हामीले सकारात्मक पहल गर्ने र त्यो मार्फत फेरि एकचोटि जनतामा र कार्यकर्तामा भरोसा जगाउने सङ्कल्प लिएका थियौँ। मैले अरूलाई धेरै कुरा भन्नुभन्दा आफैले राम्रा कामको सुरुवात गरेर मात्रै आम नेता कार्यकर्तामा पनि एउटा नयाँ आशा र भरोसा जगाउन सकिन्छ र आम नेपाली जनतामा पनि आफ्नै एजेन्डातिर फर्केर, आफ्नै मान्यतातिर केन्द्रित भएर, आफ्नै वर्ग र समुदायतिर फर्केपछि मात्रै हामीले त्यो विश्वास आर्जन गर्न सकिन्छ भन्ने अठोट गरेको थिएँ। मैले तपाईहरू सबैलाई भन्नुभन्दा पनि सरकारको नेतृत्वको हैसियतले केही मानकहरू कायम भए भने त्यहाँबाट एउटा परिस्थिति बन्न सक्छ भन्ने विश्वास लिएको थिएँ। त्यही विश्वासको आधारमा हामीले चाहे शिक्षा क्षेत्रमा होस् चाहे कर्मचारी तन्त्रको क्षेत्रमा पनि शिक्षामा हामीले मेरिटोक्रेसी भन्यौँ, जो योग्य छ त्यसलाई नै जिम्मेवारी दिने, आफ्नो होइन हाम्रो होइन राम्रो मान्छेलाई जिम्मेवारी दिने तरिकाले त्रिभुवन युनिभर्सिटीबाट सुरु गरिएको मेरिटोक्रेसी सायद तपाईहरुले हेक्का राख्नु भएकै होला। त्यो ठुलो सुरुवात थियो त्यो शिक्षा क्षेत्रको सुधारको निम्ति। कर्मचारी तन्त्रमा पनि योग्य सही मान्छेलाई सही जिम्मेवारी दिने, कसैलाई काखा कसैलाई पाखा होइन, योग्यताका आधारमा परिणाम निकाल्ने, कर्मचारीहरूलाई प्रोत्साहित गर्ने र गलत उद्देश्य राख्नेहरूलाई बिस्तारै उनीहरूलाई दण्डित गर्ने प्रक्रियाको सुरुवात पनि भएको थियो। मलाई लाग्छ मैले राजनैतिक आग्रह र पूर्वाग्रहको आधारमा होइन, देश र जनताको आवश्यकताको आधारमा कर्मचारी तन्त्रमा क्रमशः सुधार गर्ने कोसिस गर्दै थिएँ। मैले गरिसकेँ भनिराखेको छैन, मैले गर्दै थिएँ। शिक्षाको क्षेत्रमा विद्यमान अराजकताको अन्त्यको लागि विद्यालय शिक्षा विधेयक वर्षौंदेखि लट्किएर बसेको थियो। धेरै ठुलो मेहनतबाट त्यो शिक्षा विधेयक सदनमा दर्ता गरिएको छ। अहिले समितिमा बहस छ। आवश्यक संशोधन सहित त्यो पारित हुँदा शिक्षा क्षेत्रमा विद्यमान व्यथिति र अराजकता धेरै हदसम्म समाधान हुने विश्वास मैले लिएको छु। त्यसै गरी निजामती क्षेत्रमा हामी सङ्घीयतामा गए पनि सङ्घीय निजामती ऐनको अभावले यो क्षेत्रमा व्याप्त अराजकता र अनि त्यो अराजकताको जगमा बुर्जुवाहरू प्रतिक्रियावादीहरूले सङ्घीयताका विरुद्ध प्रदेशहरूका विरुद्ध लगाउने गरेको लाञ्छना, त्यसका विरुद्ध गर्ने गरेको चाहिँ आरोपलाई अन्त्य गर्नको निम्ति नै धेरै ठुलो मेहनत र सङ्घर्षपछि सङ्घीय निजामती ऐन पनि सदनमा दर्ता गरियो र अहिले त्यो छलफलको क्रममा छ र त्यो सङ्घीय निजामती ऐन पारित भएपछि यो क्षेत्रमा विद्यमान अन्यल, अराजकता, अस्तव्यस्तताको एक हदसम्म अन्त्य हुने र फेरि हामी अगाडि बढ्न सक्ने विश्वास मैले लिएको थिएँ, अहिले पनि लिएको छु।